हेलो नमस्ते एनलाई सबैलाई फेरि पनि स्वागत छ म जमसल तामाङको युट्युब च्यानलमा। आज विशेष गरी अब चाहिँ यो मौसम परिवर्तन भइरहेका छन्। यो समय आजभोलि अब पानी पुरै पानी परिरहेको छ। यो खनिवास गाउँपालिका वार्ड नम्बर 1 लगायत विभिन्न ठाउँ ठाउँमा चाहिँ आज पानी परिरहेका छन् गाइस। यस्तो छ। आज चाहिँ म अहिले चाहिँ बाबुलाई उता पारी जाँदैछौँ हामी। बाबुलाई चाहिँ के अरे 1 वर्षको इन्जेक्सन सुई लगाउनको निम्ति हामी जाँदैछौँ गाइस। अहिले चाहिँ बाबु आमाले बोकेर अगाडि हुनुहुन्छ। म हजुरहरूलाई देखाउनेछु, मौसम पनि म हजुरहरूलाई देखाउनेछु। ल यस्तो छ गाइस, एकदम अगाडि छता र प्लास्टिक ओढेर अगाडि जाँदै हुनुहुन्छ आमाले बोकेर बाबुलाई। मौसम यस्तो भइरहेछ, आकाश गर्जिरहेका छन्, पानी परिरहेका छन्। एकदम अहिले चाहिँ किसानको लागि एकदम खुसीको कुरो हो यो। यो आकाशे बालीहरूलाई चाहिँ पानी बिना एकदम गाह्रो हुन्छ। यो एउटा प्रकृतिले दिएको वरदान हो यो। जहिले पाए त्यहीँ हुँदैनन्, त्यो समय अनुकूल यसरी पानी आउँछन्, पानी पर्छन्, त्यो समय अनुकूल एकदम बाली नालीहरू किसानले लाउने गरेको हामी पाइन्छौँ। यस्तो छ गाइस। यो खनिवास गाउँपालिका वार्ड नम्बर 1बाट हामी वार्ड नम्बर 2 को स्वास्थ्य चौकीमा हामी स्वास्थ्य केन्द्रमा हामी जाँदैछौँ। अघि घरबाट चाहिँ निस्केदेखि पानी परेको, पुरै पानी आइरहेछ, पानी परिरहेछ। यस्तो छ गाइस। ओहो, यहाँ त पुरै कफल है, कफल झरिरहेको रहेछ। ल यस्तो छ मौसम गाइस। बादल अथवा कुहिरोले ढाक्यो गाउँठाउँ, हिमाल पहाड, अनि पानी पर्यो, घाम पनि लाग्यो होइन। यस्तै हो गाइस। फेरि आमामामा धन्नैले हत्तेरिका धन्नैले लडेन यार। मैले धन्नैले मोबाइल छोडेन। ओहो, पानी एकदम ठुलो पानी परिरहेछ, गाह्रो छ। ल बेसरी ठुलो पानी आयो। आहो, गाह्रो भयो त गाह्रो भयो है। आमामा आज त यार बेसरी दुःख दियो त यार। हो तेरेका। ल ल हेर्नु त पानी पानी, हे तेरेका धेरै ठुलो पानी पर्यो त यार। आमामामा भल भल भल। ओहो झार्लङको पहिरोमा अब खोला तार्न सक्दैन क्या हो, यस्तो ठुलो पानी आइसक्यो यार, पानी ठुलो आयो। अहम स्यावा ये ल ब्रे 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 निबा मी चाय। अब पहिरोमा कतिको ठुलो पानी आएर होला। यतिखेर त पानी ठुलै यहाँ भल हुने गरी आइरहेछ, त्यहाँ चाहिँ तार्न सक्छ कि सक्दैन। अब त निस्किएर त आइसक्यो हामी। ओहो आमामामा ल पानी सब भिजिसक्यो यार, ल सब भिजिसक्यो, केही छैन केही छैन। अब त आज त बबाल ठुलो पानी पर्यो है। ल भल यस्तो छ गाई, अलि हिँड्न गाह्रो भइरहेछ गाई, जुत्ता सब भिजिसक्यो। ल यतिखेर चाहिँ पहिलाको यो स्कुल, यो सिङ्ला देवी स्कुल भएको ठाउँमा आइपुगिसक्यो। पहिला चाहिँ यहाँ चाहिँ सिङ्ला देवी स्कुल थियो। म चाहिँ कक्षा 4 देखि 5 कक्षासम्म यही स्थानमा, यो ठाउँमा चाहिँ म चाहिँ अध्ययन गरेको थिएँ भनेदेखि यो ठाउँबाट चाहिँ अहिले अलिकति पर दुर्जगाउँ भन्ने ठाउँतिर चाहिँ सारिसकेका छन्। त्यहाँसम्म चाहिँ अहिले माविसम्म चलेका छन्। पहिला चाहिँ यहाँ 5 कक्षासम्म थियो भनेदेखि अहिले माविसम्म चाहिँ उता दुर्जगाउँमा सारिसकेका छन्। यो चाहिँ ठ्याक्कै झार्लङ पहिरोको डिलमा परेको हुँदा एकदम पहिरोले चाहिँ अलिकति असर हुन्छ भनेर चाहिँ सारेको थियो। ठ्याक्कै यो पहिरोको डिल हो, यस्तो छ गाइज। ल यो चाहिँ अब झार्लङको पहिरो। यहाँ चाहिँ पहिला चाहिँ यो पुरै पहिरो यो देखिने जति एरिया छ नि, यो एरिया पुरै पहिरो थियो। अहिले चाहिँ सबै ठाउँमा उदिज उम्रिसकेका छन्, रुख बोट बिरुवाहरू सब उम्रिसकेका छन्। बाटो अलिकति गाह्रो छ, यस्तो छ। गोला गोला ओइ, बिस्तारै बिस्तारै यस्तो छ, अलिकति अप्ठ्यारो छ, यता भिड छ। अनि यताबाट ढुङ्गा आयो भनेदेखि अलि यताउति छल्ने दायाँ बायाँ हिँड्ने ठाउँ छैन, अलिक गाह्रो छ यहाँ, यस्तो छ। एकदम एक ठाउँमा चाहिँ यहाँ चाहिँ अलिकति गाह्रो छ यो ठाउँमा चाहिँ। अर्को फेरि यता 3-4 ठाउँमा चाहिँ गाह्रो छ। यो खास रोड हो, रोडको ट्र्याक अलिकति यता चाहिँ खनेको छ भनेदेखि उता साइडबाट रोड पनि बन्दैछ। अलि एक साइडमा उता ढलान हुँदैछ, त्यो पनि म हजुरहरूलाई देखाउने छु। ओ दिराङ छ, ओइ यहाँबाट तलबाट, यहाँबाट ल यताबाट हो है जाने, यताबाट उता चाहिँ यसरी ढलान हुन्छ है गाइस। त्यहाँबाट चाहिँ अलिक गाह्रो छ बाटो, अलि यताबाट चाहिँ अलिकति सजिलो छ गाइस। अलिक घुमारो छैन, हामी यताबाट हिँड्छौँ जानेछौँ गाइस। अन्त यतिखेर चाहिँ हामी रोड आइपुगिसक्यो, यो खोला पुग्न पुग्न लागिसक्यो। यस्तो छ, भल पुरै भल आइरहेछ। अब खोला कत्रो छ होला, अहिले खोलामा चाहिँ सकेन भनेदेखि फर्केर जानुपर्ने अवस्था छ है गाइस। बाबा चाहिँ मैले बोकेको छु अहिले। ल आज सुमाइन। यतिखेर चाहिँ ठ्याक्क खोलामा आइपुगिसक्यो। यता साइडबाट ऊ ढुङ्गाहरू झरिरहेछ गाइस, यस्तो छ, ढुङ्गा झरिरहेछ। अब यहाँ गाह्रो छ, बर्खायाममा त एकदम डेन्जर छ यहाँ है। ऊ यस्तो छ ढुङ्गा झरिरहेको। ल खोला यस्तो छ, पुरै धमिलो धमिलो छ, धमिलो आइरहेछ गाइस। हेर्नु त गाइस, आमामामा खोला, हो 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 हो। ल पुरै धमिलो छ है। ओ हो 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 हो, खोला त यस्तो आएछ गाइस, है गाह्रो छ है। नन चुको चुको है, ल भएर भयो यार। ओहो तरिसक्यो त हामीले। यो कस्तो धमिलो छ, ढुङ्गा आइरहेछ। यतिखेर चाहिँ हामी कोखिङ ग्राउन्ड आइपुगिसक्यो गाइस। यस्तो छ आजको चाहिँ यो खण्डिबास 1 र 2 को मौसम अथवा दृश्य। दिन प्रतिदिन आजभोलि चाहिँ परिवर्तन हुनेछ गाइस। ल यतिखेर हामी आइपुगिसक्यो गाइस। उताको चाहिँ यो भवन चाहिँ नयाँ भवन अहिले चाहिँ यता छ। अनि उताको चाहिँ उता पल्लो छेउको बिल्डिङ चाहिँ वडा कार्यालय 2 नम्बर वडाको वडा कार्यालय है, खण्डिबास गाउँपालिका वार्ड नम्बर 2 को वडा नम्बर 2 को चाहिँ वडा कार्यालय गाइस। ल खण्डिबास गाउँपालिका वार्ड नम्बर 2 को स्वास्थ्य चौकीको बोर्ड च्यातिसकेको रहेछ है। यो ल अघि आउँदाखेरि हामी पानी परेको थियो भनेदेखि अहिले चाहिँ हामी फर्किँदैछौँ गाइस।
आऊ आऊ र जाऊ।
फर्किँदाखेरि मौसम सफा भएको छ। बाबु अघि सुतेको थियो भनेदेखि अहिले खेल्दै हामी तिनैजना परिवार हामी फर्किँदैछौँ गाइस।
Thank you guys, हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहे। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा एकदम विगतका भिडियोहरूलाई पनि हजुरहरूले चाहिँ एकदम माया गरिदिनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै यति तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भनेदेखि लाइक कमेन्ट सेयर र म जमसुल तामाङको युट्युब च्यानलमा भिजिट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you, bye bye. हजुरहरूको दिन शुभ रहोस्।